या कुनै चिप पब्लिसिटी स्टन्ट गर्नु नै पर्ने थियो भने म 15 वर्ष मेरो करियरमा कुर्दिन थिएँ होला टु do this.
यो क्यारेक्टरको लागि प्रमोद मात्रै होइन, प्रमोद अग्रहरी यो क्यारेक्टरको लागि अनि नोराको जुन क्यारेक्टर प्रियङ्काले गरेको छ त्यो क्यारेक्टरको लागि प्रियंका बाहेक अप्सन कहिले थिएन पनि, त्यो हुँदैन पनि थियो होला कि।
गर्न भन्छन् क्या, बोल्नु हुँदैन, तिमी लामो लुगा लगाउनु त, तिमी हाफ प्यान्ट किन लगाएको, तिमी बाहिर किन गएको, तिमी किन हाँसेर बोल्नु।
Sabasta Entertainment. Let's talk.
चर्चा अहिले काठमाडौँमा अनि काठमाडौँ बाहिर पनि कथा काठमाडौँकै कुराकानी गर्नलाई समस्त एन्टरटेनमेन्टमा हुनुहुन्छ फिल्मको director Sangita Shrestha and the actress प्रियंका कार्की. This is Let's Talk. I'm Shilpa. Hello दुवैजनालाई।
Thank you, thank you for having us.
फर्स्टमा सङ्गीता दिबाट स्टार्ट गर्न चाहेँ। हुन त सो बिचमा भनिन्छ कि any kind of publicity is a good publicity. Is that true in case of Katha Kathmandu?
Of course हो त्यो, किनकि चर्चा परिचर्चा जे भने तापनि होइन, म चाहिँ के कुरामा ढुक्क छु भने अब आइ त हाल्यो फिल्म रिलिज हुने दिन होइन, फिल्म रिलिज भइसकेपछि चाहिँ त्यो सबै कुराहरू अलिअलि नेगेटिभ थियो भने त्यो पनि पोजिटिभ हुन्छ भनेर म चाहिँ स्योर छु।
सो जुन किसिमको मिक्स्ड रियाक्सन पाइरहेका छौँ अहिलेसम्ममा हामीले होइन, एउटा पक्ष हुनुहुन्छ it's good, like राम्रो एस्पेक्ट उठाउनु भएको छ भन्ने पनि हुनुहुन्छ, अर्को पक्ष होलान् केही नेगेटिभ कमेन्ट्स गर्ने पनि, तर अहिलेको लागि आउँदाखेरि चाहिँ त्यो हरेक कमेन्ट्स हरेक रियाक्सनलाई यहाँले पोजिटिभ वेमा लिनुभएको छ।
हजुर। मैले लिएको छु, किनभने जतिजनाले पनि कमेन्ट गर्नुभयो, कसै कसैले नेगेटिभ वेमा कमेन्ट गर्नुभयो भने पनि त्यो चाहिँ मेरो विचारमा प्रियङ्काप्रतिको कन्सर्न हो कि, किनभने उसलाई माया गर्नेहरूको यति ठुलो जमात छ होइन, उसले रङ ट्र्याकमा पो हिँडेको हो कि भनेर त्यो कन्सर्न चाहिँ हो कि, जुन कन्सर्न चाहिँ अब उहाँहरूले अब असोज 12 गते फिल्म हेर्नु भइसकेपछि चाहिँ प्रियंका राइट ट्र्याकमै छ भनेर चाहिँ थाहा पाउनुहुन्छ कि।
ओके, सो कथा काठमाडौँको केसमा तिनवटा स्टोरी छ, तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट पाटो छ जुनलाई प्रोजेक्ट गरिएको छ। सुरुमा यहाँसम्म कथा काठमाडौँको स्क्रिप्ट आउँदाखेरि ल यो रोल भनेर अफर गर्दाखेरि यहाँलाई कहीँ कतै लाग्यो why me, किन यही रोल मलाई, यो अरू पनि यही फिल्ममा आबद्ध हुन पनि त अरू तिनवटा डिफ्रेन्ट क्यारेक्टर्स छन्, मेबी मैले त्यो पनि प्रोजेक्ट गर्न सक्छु, यही चाहिँ किन भन्ने त्यो चाहिँ आयो कि आएन?
त्यसरी चाहिँ आएन, तर I felt so fortunate that she picked me for this particular role चाहिँ, because I'm not saying कि अरू रोल्समा मेहनत चाहिँदैन भनेको होइन, every role is just as important. यो मुभीमा पनि all the characters are important, तर मेरो जुन क्यारेक्टर थियो that is not something that any and everybody would attempt first होइन। So it was a real challenge, real challenge for an actor to be able to portray that on screen, र त्यो कुरामा चाहिँ उहाँले मलाई ट्रस्ट गर्नुभयो भन्दा I felt very lucky and very blessed actually.
अब सङ्गीता दिदीले अघि एकदम पोजिटिभिटी नै फैलाइदिनु भयो कि त्यो हरेक जे किसिमका कमेन्ट्स आइरहेका छन् त्यो प्रियङ्काप्रतिको कन्सर्न हो, त्यो माया हो भनेर। अब हामीले जेनरली हेर्दाखेरि फिल्मको रोल मात्र होइन, इभन सिम्पल स्टेटस यहाँले कुनै फोटो राख्नुभयो भने पनि कतै न कतैबाट त्यसलाई कन्ट्रोभर्सियल बनाउन खोजिन्छ वा केही हुन्छन्, विभिन्न कमेन्ट्सहरू पनि आइरहेका हुन्छन्। भनेपछि यदि मैले यो रोल यसरी प्रेजेन्ट गर्दाखेरि, यो रोल यसरी प्रोजेक्ट गर्दाखेरि यहाँ प्रिपेयर्ड हुनुहुन्थ्यो कि नेगेटिभिटी आउँछन् sure and I'm ready to face them भन्ने थियो सुरुमै?
हजुर। Yes, that's why I'm so calm, I think, right now, because we all knew this कि यो 100% positivity आउँदैन यसमा भनेर हुन्छ नि। And I think we were okay with it because यो new attempt हो, it's something that nobody has done in Nepali cinemas. यो टपिकलाई चाहिँ यो लेभलमा यस्तो रियलिस्टिक अप्रोच दिएको थिएन र सायद it was very realistic, that is why comments पनि यसरी आयो। If we looked like we were acting, then maybe यति साह्रो कमेन्ट्स आउँदैन थियो होला, but because we went with a very realistic approach, त्यस्तै देखियो पनि दर्शक माझ पनि।
आउँदैन थियो।
र उहाँले भन्नुभयो जस्तै माया पनि हो, आफूले माया गरेर राखेको कलाकारलाई यस्तो वेमा अब्युज भएको देख्दा दर्शकलाई मन नपरेर रिस उठेर गाली गरेको पनि हुनसक्छ।
हो नि,
There might be so many ways.
कतिजनालाई प्रमोदसँग पनि रिस उठ्यो होला, किन प्रियङ्कालाई यस्तो गरेको
हो, त्यो हुन्छ।
ओके, यस।
टाइपको होइन, त्यो पनि हुनसक्छ।
र कतिचोटि चाहिँ it's also a topic not explored in Nepal. यही चिज अहिले इन्डियामा यस्तो मुभिजहरू आउँदाखेरि पिपल अप्लड it, तर नेपालको लागि फर्स्ट टाइम हो। एन्ड अहिलेसम्म पनि आफ्टर the song negativity अलिक हाई थियो, पोजिटिभिटी अलिक लो थियो। आफ्टर the trailer अब पोजिटिभिटी हाई छ, नेगेटिभिटी अलिक लो छ। एन्ड आफ्टर the film चाहिँ 100% स्योर त म भन्दिनँ, तर we hope that whoever will watch the movie र जो चाहिँ रियल वेल विशर्स हुनुहुन्छ, रियल हेटर्स चाहिँ will never change because they will hate you for any and everything that you do. तपाईँले सास फेऱ्यो भने पनि हेट गर्ने मान्छे पनि हुन्छ। त्यसको लागि I have nothing to say and there is nothing that I will do that will ever change it. So त्यो जमातलाई त म कहिले एड्रेस नै गर्दिनँ। I only address my well wishers and my lovers.
अनि प्लस नेपाली फिल्मको जो ट्रु दर्शक हुनुहुन्छ, सुरुमै एउटा पर्सेप्सन बनाएर यस्तो छ भनेर जाने भन्दा पनि फिल्म हेरिसकेपछि ए यस्तो रहेछ उस्तो रहेछ भन्नेलाई चाहिँ फिल्म हेरिसकेपछि।
हेरेर हजुर हजुर। एन्ड डेफिनेटली पनि once you watch the film चाहिँ जतिजनाले मलाई यसरी आफ्नो मन मस्तिष्कमा राखेर माया गरेर यति रेस्पेक्ट दिनुभएको छ, all I will tell you people is that यो फिल्मबाट पनि I have not let you down. I will never let you down with any of my work or any of my projects. र यदि तपाईँ साँच्चैको नै वेल विशर हुनुहुन्छ from your heart and if you truly love me and my work, then you will be proud. यो चाहिँ भन्छु।
अघि दिदीले प्रमोद अग्रहरीको पनि कुरा उठाउनु भयो, यो पनि मेरो माइन्डमा आएको। योभन्दा अगाडिको एउटा फिल्ममा पनि यहाँको इन्टिमेट सिन रहेको छ प्रमोद दाईसँग नै होइन। सो अब यो फिल्ममा नै फेरि गर्दाखेरि हुन त हरेक सिनलाई वर्कआउट गर्नु नै पर्छ, तर when it comes to intimate scenes यी सिन्सहरूमा अझै बढी वर्कआउट गर्नु पनि जरुरत छ, किनकि नेचुरल गर्न पनि सकिँदैन, फेक देखाउन पनि सकिँदैन होइन। एउटा ट्रु एक्टर भइसकेपछि एउटा सेन्स अफ कम्फर्ट बिल्डअप भएको छ प्रमोद अग्रहरी दाईसँग।
Pramod is my very good friend. मैले उहाँसँग धेरै अगाडिदेखि काम गरिसकेको छु होइन, र I think यो लेभल अफ कम्फर्ट एन्ड काम गर्दाखेरिको चाहिँ okay, it's gonna look authentic and it's going to not look like acting भनेर त्यो एउटा कन्फिडेन्स चाहिँ I'm sure Pramod भएको कारणले पनि मलाई आएको हो। Because no matter how comfortable you are as an actor, तपाईँको को एक्टरले तपाईँलाई सपोर्ट गर्न सक्नु भएन भने चाहिँ that's when it goes wrong नि त। You have to be at the same page and you have to be feeling the same level of intensity when you act. अनि त्यो लेभलमा कम्फर्ट चाहिँ एकदमै हाई छ with Pramod, and I don't think I could have done this scene so properly with anybody else apart from Pramod sir.
हजुरले अन्डु इन्टरभ्यूमा नि भनेको मैले सुनेको थिएँ कि यो क्यारेक्टरको लागि चाहिँ प्रमोदले जुन वेमा मेहनत गरेको छ त्यो इन्टेन्सिटी नै मैले प्रमोदमा देखेको थिएँ भनेर। वाइ प्रमोद अग्रहरी यो क्यारेक्टरमा ठ्याक्क फिट हुनुहुन्छ भन्ने त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो?
यो क्यारेक्टरको लागि प्रमोद मात्रै होइन, प्रमोद अग्रहरी यो क्यारेक्टरको लागि अनि नोराको जुन क्यारेक्टर प्रियङ्काले गरेको छ त्यो क्यारेक्टरको लागि प्रियंका बाहेक अप्सन कहिले थिएन पनि, त्यो हुँदैन पनि थियो होला कि। त्यसै कारणले गर्दा त्यति नेचुरल देखियो कि जुन हामीले पिक्चराइज गऱ्यौँ। किनभने मैले प्रियङ्कासँग फर्स्टमा कुरा गर्दाखेरि नै यस्तो यस्तो छ सिन फिल्ममा भनेर हामीले त्यसमा वर्कआउट पनि गरेको हो सुटभन्दा अगाडि पनि। प्रमोदको केसमा पनि मैले उसलाई कतिवटा प्लेहरूमा एक्ट गरेको देखेको छु होइन, उसको मुभीहरू देखेको छु। त्यो उसभित्र भएको चिजहरू जुन एउटा बाहिर आउन जुन एउटा ट्राई गरिरहेको हुन्थ्यो त्यो चिजहरू फिल गरेको थिएँ कि मैले। सो जसरी दुवैजनाले एकदमै नेचुरल देख्ने गरी पर्फर्म गरिदिनु भएको छ, म त जति thank you भने पनि कमै हुन्छ क्या दुवैजनालाई, त्यसको लागि चाहिँ मैले
अब फिल्म क्षेत्रमा, अब अरू कुनै क्षेत्रमा नै कुरा गर्दाखेरि कुनै पनि कामको जेन्डर डेफिनेटली हुँदैन। कलाकार भनेको कलाकार भयो, अभिनेता होस् या अभिनेत्री। अनि डिरेक्टरको केसमा पनि अन्त नेपाली फिल्म क्षेत्रमा महिला डिरेक्टर धेरै कम हुनुहुन्छ, तर पनि जेन्डरले डिफ्रेन्सिएट गर्न त मिल्दैन। बट स्टिल एउटा वुमन डिरेक्टर भइसकेको कारणले गर्दाखेरि होइन, आफू एउटा अब डिरेक्टरभन्दा अगाडि एज अ वुमन सोच्दाखेरि चाहिँ यस्ता कुराहरू प्रोजेक्ट गर्दाखेरि यहाँ कतिको सेन्सिटिभ हुनुहुन्छ, अलिकति हुन्छ नि एउटा यो वेमा चाहिँ प्रेजेन्ट गर्नुपर्छ है, भल्गर पनि नदेखियोस्, किनकि जुन क्यारेक्टर नोराको छ त्यो प्रेजेन्ट गर्दाखेरि भल्गर देखाइन पनि सकिन्छ, because it's not love making, I feel that होइन। त्यहाँ अहिलेसम्म ट्रेलरमा हेर्दाखेरि भनिसकेपछि त्यो भल्गर पनि देखिन सक्छ, त्यो हुन पनि सक्छ, तर यहाँले चाहिँ कतिको ध्यान पुऱ्याउनु पऱ्यो इभन एज अ वुमन।
एकदमै एकदमै त्यति कुरालाई चाहिँ ध्यान दिएन भने चाहिँ यो अहिले जति कमेन्टहरू मात्रै आयो त्यो ब्यान्ड नै हुन्थ्यो होला, के हुन्थ्यो होला होइन। तर त्यस्तो भएन, किनकि म आफै वुमेन भएको हिसाबले पनि मैले एकदमै धेरै यो बारेमा चाहिँ सोच्नुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुराको अन्दाज चाहिँ मलाई थियो। त्यसले गर्दाखेरि हामीले धेरैपल्ट त्यो विषयमा कुरा गऱ्यौँ। त्यो सुट गर्नुभन्दा अगाडि पनि हामीले कति डिस्कस गऱ्यौँ, जुन लोकेसनमा हामी थियौँ त्यहाँ यहाँदेखि यसरी आउने, मेक स्योर हामीले चाहिँ यसलाई चाहिँ एकदमै राम्रो ब्युटिफुली प्रेजेन्ट गर्न सकौँ भनेर जुन हामी टिम डिस्कस गरेको थियौँ त्यो चिज आइसकेको छ बाहिर, त्यो चिज नै आएको छ। र त्यो चिजलाई मैले एकदमै वर्कआउट चाहिँ गरेकै हो, त्यो गर्नुपर्ने नै थियो। त्यो त्यति हुँदाहुँदै पनि मलाई कतिजनाले यसो सोध्नुभयो कि तपाईँ एकजना केटी मान्छे भएर केटी मान्छेलाई तपाईँले कसरी यसरी प्रेजेन्ट गर्नुभयो भनेर पनि धेरैले सोध्नुभयो कि। तर मैले भनेको केटी मान्छेको इस्यु उठाएको छ भने त्यसलाई त अफकोर्स एकजना केटी मान्छेले नै प्रेजेन्ट गर्नुपर्छ नि त, जुन प्रियङ्काले गरेको छ होइन। सो त्यो फिल्म हो, फिल्मलाई फिल्म भनेर नबुझ्ने हो या के हो, तर त्यस्तो किसिमको क्वेसन चाहिँ आएको थियो। र हुनसक्छ केटी मान्छेको इस्यु केटी मान्छेले अझै बढी राम्रोसँग बुझ्न सक्छ कि, त्यो पनि होला सायद।
एक्ज्याक्टली. तर मैले जतिजनाबाट पनि कमेन्ट्सहरू पाएँ होइन, कतिजना अब एउटा भनौँ न बुद्धिजीवी जमात भनौँ होइन, उहाँहरूबाट पनि कस्तो आयो भने जस्तो अहिलेको टाइममा होइन, नेपालको केसमा जति यो महिला हिंसा, इभन रेपकै केसेसहरू यति बढिरहेका छन् भनिसकेपछि कतिजनाले केसम्म भनेको पाएँ भने फिल्मका थ्रुबाट, फिल्ममा जब यस्ता सिन्सहरू राखिन्छन् यसले चाहिँ अझ बढी त्यस्ता कुराहरूलाई चाहिँ बढावा दिन्छन् भन्ने एउटा जमात पाएँ। जबकि अर्को एउटा जमात छ जसले चाहिँ अहिलेको टाइममा इभन प्रोस्टिट्युसन पनि लिगल गर्नुपर्ने हो कि भन्ने जमात पनि एकातिर हुँदाहुँदै चाहिँ यस्ता कुराकानी गर्ने पनि जमात आयो। प्रियंका दिदीलाई सोध्न चाहेँ मैले, के फिल्ममा देखाएको, म यहाँको मात्रै भन्दिनँ, कथा काठमाडौँको मात्रै भन्दिनँ, किनकि यत्तिका समयदेखि आएका फिल्ममा कहीँ न कतै यस्ता सिन्सहरू छन्। अझ एउटा टाइम थियो जुन टाइममा त भिलनले हिरोइनको रेप नै गर्थ्यो, हिरोले आएर बचाउँथ्यो, अनि त्यसपछि बल्ल हिरोइक एक्ट भनिन्थ्यो होइन। भनेपछि यस्ता फिल्म हामीले हेरेर आइरहँदा र अहिले त धेरै चेन्जेस आइसकेको छ, बट स्टिल के फिल्ममा देखाइने यस्ता रेप सिन्स हुन्, इन्टिमेट सिन्स हुन्, जेसुकै हुन्, लभ मेकिङ सिन्सले चाहिँ उत्तेजना फैलाउँछ र समाजमा यस्ता घटनाहरूलाई बढावा दिन्छ र?
त्यस्तो भएको भए त अमेरिकामा एभ्री डे 100वटा रेप हुनुपर्ने थियो होइन? But that's the most safest country, I think, in terms of women violence and crime. I think it's not about what film show, it's about what you have in here, okay? तपाईँको यहाँभित्र you have to be clear and you have to be clean. अनि त्यो चाहिँ कति लेभल्समा कस्तो हुन्छ भने it's your upbringing, it's your education, it's how you tackle things in the society, it's how you think and feel हो नि त। जस्तो मैले अस्ति पनि दुई तिन ठाउँमा यो कुरा गरिसकेँ, नेपालमा चाहिँ जब यस्तो यो सिन आयो होइन, हो केही लेभलसम्ममा एकदमै पचाउन गाह्रो थियो because it was a new thing for cinema होइन। तर यो चाहिँ यस्तो देश हो कि जहाँ चाहिँ कति धेरै मान्छेहरूले चाहिँ यही सिन मात्रै हेर्नलाई पनि म हल जान्छु भन्ने पनि जमात तपाईँले भेट्नुहुन्छ क्या होइन। र तपाईँले भन्नुभएको जस्तै कतिजनाले चाहिँ ए यस्तरी गर्दाखेरि रेप बढेको, यसरी गर्दा यस्तो बढेको भन्नुभयो नि, यस्तै देशमा मात्रै यस्तो कमेन्ट गर्ने मान्छे हुन्छ अरे कि because we have a lot of sexually frustrated people here क्या। अनि त्यो कुराहरू उहाँहरूले भेन्ट गर्नुहुन्छ sometimes through words and sometimes through actions. त्यसैले हाम्रोमा crime rate and sexual abuse यति धेरै हाई छ। तपाईँ यस्तो खालेको सिन्स या यस्तो खालेको इमेज, इभन समटाइम्स कस्तो graphic love making with nudity देख्नुहुन्छ अमेरिकन सिनेमाजमा, and it's taken like as if it's nothing बाहिरको मुभिजमा। Even we watch it like it's nothing. त्यो मुभिज चाहिँ हामीलाई कस्तो नेचुरल लाग्ने अरे भने, अनि नेपाली मुभिज चाहिँ नेचुरल नलाग्ने केही हदसम्म हो। त्यसमा म हाम्रो कतिचोटि हाम्रो मेकिङको पनि फल्ट होला because sometimes we don't understand the craft, अनि हामीले जे मलाई त्यही देखाइदिन्छ, जो मलाई त्यसलाई उठाएर एक्टर बनाइदिन्छ। सो त्यतिखेर कन्भिन्सिङ हुँदैन, बिलिभेबल हुँदैन। सो औँला उठाउनु जायज कुरा हो because तपाईँले दर्शकको लागि मुभी बनाउनुहुन्छ, उहाँलाई मन परेन भने उहाँले भन्ने उहाँहरूको पुरा अधिकार छ होइन। बट यो सबै कनोटेसन्स जुन आउँछ नि, यस्तो सिन्स राखेर चाहिँ बढ्छ, यो चाहिँ कम्प्लिटली फेक हो। I mean false, there is like no logic to this because सिनेमालाई सिनेमाको रूपमा हेर्न सक्नुपर्छ फर्स्ट अफ अल। र त्यसकै माथि जुन कथा काठमाडौँ चलचित्र छ, यसले यो चिज किन देखाइरहेको छ, हामी प्रष्ट बारम्बार यसरी इन्टरभ्युजमा अन्तर्वार्तामा जब भरिरहेछौँ कि हामीले चाहिँ ग्राउन्ड लेभलबाट भइरहेको domestic violence, we're not talking about the extreme त्यो अनबेरेबल जुन म सोच्न पनि चाहन्न त्यो लेभल अफ रेप केसेस, त्यहाँसम्म कुरालाई पुग्न दिनु हुँदैन। त्यहाँसम्म पुग्नु भनेको मान्छेको आँट बढेर त्यहाँ पुग्ने हो र त्यो आँटको लागि चाहिँ पखेटा पहिल्यै काटिदिनुपर्छ and that happens from the house itself नि त। डोमेस्टिक भायोलेन्स जुन कति धेरै फिमेल्सहरूले सहनुहुन्छ घरमा, बोयफ्रेन्डबाट अब्युज, हस्बेन्डबाट अब्युज, लिभ इन रिलेसनसिपबाट अब्युज, कोही कोही बेला आफ्नै काका, ठुलो बा, मामाहरूले पनि अब्युज गरेको पनि, त्यो पनि हामीलाई ग्राउन्ड लेभलमा कतिचोटि घरमा गर्न भन्छन् क्या, बोल्नु हुँदैन, तिमी लामो लुगा लाउ नि त, तिमी हाफ प्यान्ट किन लगाएको, तिमी बाहिर किन गएको, तिमी किन हाँसेर बोल्नु। So it's always the girl's fault के हाम्रो सोसाइटीमा। सो त्यो लेभल, त्यो कुरालाई चाहिँ अलिक डिफ्रेन्ट वे, डिफ्रेन्ट अप्रोच दिएर, पर्सपेक्टिभ दिएर चाहिँ हामीले एड्रेस गरेको छ यो मुभीमा about how important it is to say no. त्यो भनेन भने कसरी एस्कलेट हुन्छ कुरा, कसरी आउट अफ ह्यान्ड्स हुन्छ and how you should tackle it, यो सबै कुरा चाहिँ नोराले भोगेको हो यो फिल्ममा अनि उसको स्टोरीको थ्रुबाट यहाँले देख्नुहुन्छ। सो कुनै पनि वेमा यो मुभीले चाहिँ यसलाई बढावा दिने या उत्तेजित बनाउने या कुनै चिप पब्लिसिटी स्टन्ट गर्नु नै पर्ने थियो भने म 15 वर्ष मेरो करियरमा कुर्दिन थिएँ होला टु do this. र उहाँले पनि यत्रो 100वटा म्युजिक भिडियो बनाइसक्नुभयो, कुनै न कुनै म्युजिक भिडियोमा टस्स हालिदिनुहुन्थ्यो नि, के फरक पर्थ्यो र? But why would she wait for her debut movie? Why would I do something like this at this point of my career? हामी त दिमाग नभएको मान्छेहरू त होइन पक्कै पनि। I'm sure we thought about something, there is a thought process. So यो चाहिँ अब यसरी बोलेर बुझाइँदैन क्या, मैले भने नि it's all about what is in here. जसको यहाँभित्र त्यो level of capacity and intellect thinking गर्ने लेभल छ नि, उहाँलाई बुझाउनै पर्दैन कि, उहाँले बुझि नै हाल्नुहुन्छ।
एक्ज्याक्टली।
अब सङ्गीता दिदीलाई प्रश्न गर्न चाहेँ, जुन प्रियंका दिदीले पनि भन्नुभयो कि एउटा नयाँ तरिकाले प्रेजेन्ट गरेर, नयाँ तरिका भन्दाखेरि मलाई कस्तो नि हेर्दाखेरि it's natural भन्ने तरिका भन्छु, किनकि योभन्दा अगाडि पुराना फिल्महरू म सानै बच्चा हुँदाखेरि यस्तो यस्तो देखाएको थिएँ जुनमा रेप सिन्स त एउटा कुन लेभलसम्ममा थियो कि, अनि ती फिल्महरू अहिले पनि नेपाली फिल्म च्यानल्सहरूमा देखाइ नै रहेको छ, त्यसमा न कतै ब्यान गरिएको छ न केही गरेको छ, we don't even talk about it.
या,
अनि अलि भल्गर सिन्स भएका फिल्म पनि धेरै आए गइसके। सो यो फिल्ममा चाहिँ जस्ट because it's प्रियंका कार्की, उहाँ आफ्नो करियरको एउटा पोइन्टमा हुनुहुन्छ, त्यो हाइटमा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि यसलाई अझै नेगेटिभ वेमा बढाइएको हो कि?
हो, प्रियंका कार्कीले गरेपछि त झन् पोजिटिभ हुनुपर्ने हो खासमा, किनकि प्रियंका कार्की धेरैको लागि यस्तो आइडल मोडल हो जसलाई फलो गर्ने लाखौँ छन् होइन।
तर एट the same time किन यहाँसम्म पुग्यो भन्ने पनि त धेरैजना हुन्छ नि त।
तर
After you reach a point in your career कुरा काट्ने वा खुट्टा तान्न खोज्ने पनि धेरै हुन्छन्। सो
एक्ज्याक्टली त्यो नै हुनसक्छ।
त्यो त यस्तो हो कि like I'll give you a very good example होइन। तपाईँले मोस्ट पपुलर चलेको एकदमै तपाईँको फेभरेट भनौँ न एउटा फुटबललाई भनौँ, like if there is any league that you follow, Premier League that you follow, let's say म्यानयुको game छ अरे म्यान्चेस्टर युनाइटेडको भने, पिपल लभ that team नि त होइन। सो जुन टिम चलेको हुन्छ त्यही टिमको गेम हुँदाखेरि स्टेडियम भरिन्छ क्या, बुझ्नुभयो नि होइन। र जुन बेला स्टेडियम भरिन्छ तब नै प्लेयर के अरे फ्यान्सहरूले सपोर्ट गर्नुहुन्छ नि त, कराउनुहुन्छ। कुनै गोल मिस भयो भने त्यही फ्यानले गाली गर्नुहुन्छ होइन, कुनै गोल ठ्याक्क पोस्टमा छिर्यो भने पनि त्यही फ्यानले वाउ गर्नुहुन्छ।
गाली गर्नुहुन्छ, हो हो
तर बिचमा फुटबल खेल्ने मान्छेले कहिले पनि रियाक्ट गर्नु हुँदैन कि you just play the game, that's what I've learned. You just play the game. The more popular or the more successful you get, the more lovers you get and the more haters you get कि यसमा ब्यालेन्स तपाईँले गर्नै सक्नु हुँदैन कि जहाँ तपाईँलाई माया गर्ने मान्छे हुन्छ त्यहाँ तपाईँको हरेक सानो सानो कुरा जेन्युनली मन नपराउने या मैले भने नि just plain hate that comes out of no reason, that's there just because I breathe मात्रै पनि के, त्यो पनि मन नपर्ने मान्छे हुनसक्छ कि, and I can do nothing about it. So यही चिज हो कि जस्तो तपाईँले भन्नुभयो नि म भएको भएर धेरै हेट भएको कि भनेर, मेबी म भएको भएर सायद धेरै लभ भएको पनि त हुनसक्छ नि त।
अनि हो,
म भएको भएर सायद ओपनिङ डेमा हाम्रो धेरै राम्रो कलेक्सन हुन्छ होला सायद। सो के हो भने एज अ प्लेयर चाहिँ what I have learned is you are the player कि, so the whole stadium will applaud you, but you just don't lose your calm and you play, because if you get distracted by that, then that's when you will lose रे क्या। So as a player, you should never be distracted
Okay.
very true, very true.
when you're playing football or cricket or anything भने यो हरेक प्लेयरलाई लागु हुन्छ किन I'm also a player नि त। With every movie I play a different character, different role, जुन मेरो रियल लाइफ होइन। रियल लाइफमा त म जे छु त्यो त मान्छेलाई सायद थाहा पनि छैन होला, because I have so many layers that I will never show. तर एज अ प्लेयर चाहिँ I have to be focused के, and that's something I've learned, I think, over the years.
Okay, so you guys are playing the game and hopefully कथा काठमाडौँबाट चाहिँ अझै यो गेमको लेभल अझ माथि जान्छ। अब चाहिँ अरू क्यारेक्टरको बारेमा कुरा गरौँ सङ्गीता दिदी, अरू क्यारेक्टर चाहिँ कस्तो खालको छ? एउटामा लभ छ अनि
एउटा लस्ट भयो, लभ भयो, लाइफ। काठमाडौँमा धेरै सपनाहरू बोकेर आउँछन् नि धेरै जसो। हामी कतिजना छौँ जो मैले पनि एभ्रिडे भेट्दाखेरि सबैजनाको आफ्नो आफ्नो सपना हुने कि काठमाडौँ आउनको लागि, maybe for better education, for career, for जे पनि हुनसक्छ होइन। अनि कस्तो भन्दाखेरि यो काठमाडौँ भ्यालीदेखि बाहिर कोही बिरामी भयो भने पनि काठमाडौँ लग्यो भने हुन्छ नि, एज if Kathmandu जानु बित्तिकै ठिक भइहाल्छ कि, काठमाडौँको हस्पिटलमा पुगे मात्रै भने ठिक हुन्छ। या कतिजना प्यारेन्ट्सले चाहिँ नि छिमेकीहरूसँग भन्छ नि, मेरो छोराछोरी त काठमाडौँमा पढिरहेछ नि भन्ने बित्तिकै त्यो अब ऊ एकदमै त्यहाँबाट एकदमै एजुकेटेड भएर फर्किन्छ, एकदमै खतरा ठुलै हुन्छ।
खतरा हुन्छ भनेर।
त्यो भ्रम पनि हुनसक्छ, त्यो रियालिटी पनि जे पनि हुनसक्छ, तर त्यो चाहिँ छ कि काठमाडौँ यसरी सेन्ट्रलाइज भएको छ कि हामी जे गर्नलाई पनि यहाँ आउनुपर्ने हुन्छ।
आउँछ।
तर यहाँ आउँदाखेरि हामी सक्सेस हुन्छौँ हुँदैनौँ होइन। अनि हुनसक्छ हामीले सर्टकट बाटो अप्नाउँछौँ कि पैसै कमाउनलाई या सक्सेस पाउनलाई, जे पनि हुनसक्छ। सो त्यो किसिमको स्टोरीहरू चाहिँ, स्टोरीहरूको कलेक्सन चाहिँ छ।
हरेक डिफ्रेन्ट लेभललाई चाहिँ कथा काठमाडौँको थ्रुबाट काठमाडौँमा भइरहेका स्टोरिजहरू मेबी अब हरेक स्टोरिज एउटा 2 घन्टाको फिल्ममा उठाउन त सकिँदैन होला, तर जे छ त्यो स्टोरिजलाई चाहिँ यहाँले उठाउन खोज्नु भएको छ।
हो हो, लाई चाहिँ प्रेजेन्ट गर्न खोजेको छु, हो त्यो चाहिँ हो।
ओके, सो कथा काठमाडौँ प्रियंका दिदीको लागि जिन्दगीभरको लागि एउटा स्पेसल फिल्म पनि बन्छ, because through this film अब as far as we have heard कि यो फिल्म मार्फत नै यहाँले आफ्नो लभ अफ your लाइफलाई भेटाउनु भयो, यहाँको इन्गेजमेन्ट भइसकेको छ भनेपछि यो फिल्म त्यो लेभलमा पनि अलिकति माथि छ कि?
होइन, work is work, personal life is personal life. I will never remember Katha Kathmandu as a film that made me fall in love with Ayushman, त्यो कहिले पनि हुँदैन। Katha Kathmandu is special because it's a challenging role that मैले गर्न पाएँ। At this point of my career, I am going to address to the society with something that is so important, a topic that needed a voice, and I'm giving that voice. So it'll be special त्यो एस्पेक्टमा चाहिँ मेरो लागि forever.
Okay, well said. So यत्तिकै प्रोफेसनल एक्ट्रेस हुनुभएको होइन प्रियंका कार्की, because I really thought like हुन्छ नि, त्यो पनि कतै न कतै आउँछ भन्ने जस्तो हिसाबमा चाहिँ, but very well said.
हो नि।
So अब एन्डमा चाहिँ अडियन्सले थ्रु कथा काठमाडौँ के चाहिँ एक्सपेक्ट गर्ने, मतलब के सोचेर यो फिल्म हेरिसकेपछि what would they get, like whole entertainment पाउनुहुन्छ वा केही किसिमको सन्देश पनि पाउनु हुनेछ, के चाहिँ पाउने? Because there are other movies too होइन यो विकको लागि त चुज गर्नको लागि। So but why Katha Kathmandu?
Because कथा काठमाडौँमा तपाईँको आफ्नो या हुनसक्छ तपाईँको फ्रेन्ड या फ्यामिली कसै न कसैले भोग्नुभएको कुराहरू चाहिँ पाउनुहुन्छ कि, किनभने अहिले काठमाडौँ भ्याली बाहिर जति पनि जना हामी छौँ, हामी आफै काठमाडौँमा नभए पनि हाम्रो कोही न कोही यहाँ हुन्छ कि काठमाडौँमा पढ्न गएको या विभिन्न कारणले। सो तपाईँले कथा काठमाडौँ हेरिसक्नु भएपछि ए मेरो फलाना एउटा साथीको पनि यस्तै यस्तै भएको थियो नि होइन, या मेरो फ्यामिलीबाट एकजना यस्तो भएको थियो, त्यो किसिमको स्टोरी चाहिँ धेरै पाउनुहुन्छ। सो त्यो वेमा कथा काठमाडौँ तपाईँको मेरो हामी सबैको फिल्म भएको हुनाले पनि त्यो यति हुने भएपछि त स्पेसल सबैको लागि हुने नै भयो।
ओके, सो अब why Katha Kathmandu, same question to you. अडियन्सले किन कथा काठमाडौँलाई हलसम्म गएर आफ्नो टाइम आफ्नो पैसा दिएर हेर्ने चाहिँ किन?
I think definitely first अब दिदीले भनिहाल्नुभयो समग्रमा about the whole movie and how about its different aspects that you will see in Kathmandu, जुन कसै न कसैले कुनै न कुनै तरिकामा भोगिरहनु भएको हुन्छ होइन। But now when you ask me personally चाहिँ first of all चाहिँ I would like to address मेरै issue that's in the movie that's been so talked about right now, जसमा अब धेरै कौतूहलता छ, there are so many confusions going on with people. So जति सक्दो अहिले after the trailer and through all these interviews and appearances, I've tried to clear the issue about how यो चाहिँ एउटा just act to become popular or just something to get the TRP or hype चाहिँ नभएर, it is something that we both wouldn't do at this point in our careers, but it is something that was necessary in the film. र necessary कुन हिसाबले भन्दाखेरि चाहिँ when मेरो भागमा परेको लस्ट स्टोरिज भनेपछि लस्ट भन्ने बित्तिकै नै it's about like शारीरिक भोग and it's basically to do with like body to body and that physical need हो नि त। सो त्यहीकै वरिपरि यो कथा घुम्छ होइन। बट ह्याभिङ सेड that पनि there is a very deep undertone to it which touches light on so many different topics that we never talk about, okay? Like home violence and how women are treated differently from men and how we are taught never to speak up or how we think बोल्यो भने मेरै इज्जतमा दाग लाग्छ या मलाई लाज हुन्छ या so all these issues like say in a very subtle yet direct way मा मेरो पात्रले चाहिँ I have tried to bring that character to life जुन धेरैजनाले सायद एसोसिएट गर्नुहुन्छ आफ्नो लाइफसँग, or if not तपाईँले पक्कै पनि कोही न कोही त्यस्तो मान्छे चाहिँ चिनेको या देखेको चाहिँ हुन्छ। सो फर मी चाहिँ this is going to be my attempt to at least spread awareness and shed some light on this topic. र भोलि गएर फिल्म हेरिसक्नु भएपछि कमर्सियल सक्सेस फेलियर त्यो आफ्नो ठाउँमा छ, we can never guarantee that होइन। तर through my character and through this film if we can touch lives, even एउटा दुईवटा मात्रै भए पनि, even if we find out that एउटा फ्यामिली अर दुईवटा फ्यामिली चाहिँ spoke up against domestic violence or home abuse, then that is going to be my success from this movie चाहिँ।
Okay, so thank you so much for being with us. अनि I hope यहाँको फिल्मले एकदम राम्रो बिजनेस गरोस् एन्ड एज she said, यसले यहाँले जुन इस्युज उठाउन खोज्नु भएको छ काठमाडौँभित्रको त्यो इस्युज एड्रेस गर्नको लागि अझ हेल्प गरोस्।
Thank you.
And to lighten the mood लास्टमा I know प्रियंका दी हजुर एकदम राम्रो सिङ्गर हुनुहुन्छ भनेर, so please रातको कुरा लास्टमा टु लाइन्स भए पनि, I know she is है, त्यही भएर।
Out of nowhere. रातको कुरा मलाई लिरिक्स नै राम्ररी आउँदैन। I was so not in the mood to listen to the lyrics when we did that song. It was more about the pain and everything that I was going through. So I think मैले कहिले पनि त्यो गीत गुनगुनाएर बसेको छैन because
तर अरू कुनै कि न त हामी लिरिक्स सुनाउँछौँ नि त, हामीसँग छ त मोबाइल, गर्ने हो दुई लाइन
न त दिदीले गाउनुहुन्छ होइन।
ओह, कसले भन्यो म गाउँछु भनेर?
र त दुवैजनालाई गुनगुनाउनु न, हामी के अरे सानो लिरिक्स सुनाइदिन्छौँ अनि त्यसपछि गुनगुनाउनुहोस्।
हो न त रातका कुरा भरि मात्रै आउँछ मलाई।
रातको कुरा सहरभरि नसाको मम्म मातमा परी, नसाको
नसाको केमा
म म म
मम्म मातमा परी,
रातको कुरा सहरभरि नसाको मातमा परी, यस्तै समथिङ लाइक this.
नसाको मम्म मातमा परी।
अँ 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 अब अहिले राम्रोसँग टु लाइन।
ल ल सनिता दिदीले मा जोइन गर्नुहुन्छ होइन विथ अलिक फ्यु सँगसँगै गुनगुनाउँदै
ओके, अह
यही लाइन, यति लाइन होइन।
हुन्छ दिदी।
अह
1 1 2 3 गो। रातको कुरा सहरभरि नसाको मामा मातमा परी।
रातको कुरा सहरभरि
बाँकी सङ चाहिँ हलमा गएर हेर्नु होला है।
Okay. Wonderful. Thank you so much. Thank you and all the best for your movie.
हस्, thank you, thank you so much, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.